समय कटेर आफ्नो जिन्दगी कटेर काम विषय।
होइन, पख्नुहोस् त। पछिल्लो समय अब सिरियलहरू 4 भाग, 10 भाग, 20 भाग, 50 भागमा बन्द हुने अवस्थामा हामी 5-6 भागसम्म पनि टिक्यौँ भन्ने कुरो हो।
हो, त्यही कुरा भन्दै थिएँ।
तर बाँकी कुरो भन्नुहोस् त।
पछिल्लो समय जोडिएका हौँ होइन। अब सुरुदेखि जो दाईहरूले सुरु गर्नुभयो, उहाँहरूले सुरु नगरे भए त हामी यो ठाउँसम्म आउने एउटा ऊ नै बाटो नै थिएन। पहिलो कुरो उहाँहरूलाई पनि धन्यवाद।
यो भद्रगोल 500 भाग पुर्याउनुमा भद्रगोलका सम्पूर्ण टिमलाई चाहिँ नि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। एकदमै
जय नटेश्वरी। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य। जय नाटेश्वरी, जय भद्रगोल, जय होस्।
पैसा चढाउने उति फाल्छ।
नमस्कार है सबैजनालाई।
ल कुल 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 कुल।
कृपा अनुकम्पाले संसारभरि चर्चा परिचर्चा भद्रगोलको रहिरहोस्। दुनियाँले मन पराउन्। हजुरलाई फुल चढाउ भने भमराको जुठो, जल चढाउ भने माछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, हे भगवान पवित्र भन्ने आत्मा छ। हजुरलाई कोटी कोटी नमन छ।
पवित्र पनि कहाँ हातमा छ?
के दिन सकिन्छ र भगवान दिन सक्ने भनेको यति रहेछ, यति पनि भगवानले कमा खाद्य भनेका छन्, सधैँभरि यही भइरहोस्।
एउटा दहिरा चढाउन सकिन्छ। हरि हरि हत्तेरीका लड्डुमा साह्रो धुप्पो पऱ्यो।
शिरमा राखिदिनुपर्छ।
क्यामेरा हल्लिन्छ।
जय भद्रगोल।
ए लड्डु त खोइ खानु भन्न नि बिर्स्यो त यार।
ल खाँदै गरौँ, खाँदै
अब डाइरेक्टर साहबले बाँड्ने हो यो।
एकछिन यहाँ पूजा पूजा।
होइन कि खानु भन्न त्यहाँ हालिसकेको चाहिँ भएको पनि चढाउनु भन्न बिर्स्यो त क्या।
मैले शिरमा चढाइदिएको हो नि त।
ल बाँकी खाँदै गरे हुन्छ कि त्यहाँ धुप खाँदै
100 हालेपछि बढ्ती जान्छ यसमा त, 100बाट 200 100 पुस
मैले नातिन्न।
त्यो पऱ्यो कि यहाँ
गरिदिनुहोस् अगरबत्तीको राम्रो हुन्छ।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
साथीहरू, म लड्डु यहाँ लिएर
ल पूजा गर्ने सबै सिद्धिनु भयो। आउनुहोस् यादव दाइलाई पनि पूजा गर्ने आज।
पूजा गर्ने मान्छे मिल्दैन।
यो भद्रगोल 500 भाग पुर्याउनुमा भद्रगोलका सम्पूर्ण टिमलाई चाहिँ नि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। एकदमै गर्व लाग्छ, एकदमै हाम्रो लागि उल्लासमय हो। अझै केही राम्रा राम्रा विषयवस्तु समेटेर अझै आफ्नो अभिनयलाई निखारेर अगाडि बढाउनेछौँ भन्ने मेरो प्रयत्न छ। सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। गौरवमय 500 भाग हाम्रो लागि एउटा इतिहासले पनि सम्झिनेछ जस्तो लागेको छ। राम्रो लागेको छ हजुर मकना।
ल अब उहाँ कागे सरको बारेमा केही भनिदिउँ न त।
उहाँ भनेको एउटा नेपालकै चलचित्र जगतका पनि अब्बल व्यक्तित्व, धेरै चलचित्रहरूलाई उहाँले चाहिँ अगाडि बढाइसक्नुभएका र कथा लेखनदेखि लिएर अभिनय क्षेत्रमा पनि पुख्त व्यक्तित्व हाम्रा अग्रज आदरणीय दाईसँग पनि भद्रगोलमा रहेर सँगै काम गर्न पाउँदा मलाई धेरै गर्व लागेको छ। र यस्तै दाईहरू जस्तै अग्रज महान व्यक्तित्वहरू, धेरै सुप्रसिद्ध कलाकारहरू भद्रगोलमा आइराख्नु भएको छ, दर्शकहरूले हेरिराख्नु भएको छ।
उहाँलाई एकछिन रोक्नु होला साथीहरू,
एकदमै सम्मान गर्न
अब
उहाँको सास
चाहन्छु दाईलाई।
खन्टेको बारेमा केही भनिदिनुहोस्।
खन्टे मेरो अत्यन्तै प्यारो साथी पनि, अर्थात् कथामा मेरो सालो, एकदमै सिधा अनि मनमा पाप छैन। अलि हेर्दाखेरि झट्टै हेर्दा छुच्चो स्वभावको देखिए तापनि मनमा एक इन्ची पाप नभएको वफादार एउटा एक्टरको रूपमा मैले चिन्ने गर्दछु। र हाम्रो सुदूरपश्चिमको शान अनि गौरव पनि हो। त्यहाँको भाषालाई खन्टे खलासको माध्यमबाट खन्टे खलास गराउँदै माथिल्लो निकायमा पुर्याउनको लागि भद्रगोलमा हेमराजले खेलेको एउटा योगदान अतुलनीय छ।
आचार्य ठेउके सरलाई चाहिँ विशेष सम्झिन चाहन्छु। उहाँ अहिले हुनुहुन्न हाम्रो छेउमा, उहाँ डिरेक्सन गरिराख्नु भएको छ। र विशेष गरी हाम्रो ठेउके सरलाई चाहिँ नि।
हामीले प्रत्येक 100 भाग, 200 भाग, 300 भाग, 400 भागमा पनि यस्ता किसिमका उटपटाङहरू यस्ता किसिमका रमाइलो गरे भए 500 भागमा पनि अर्थ राख्थे भाइ। अरू बेला सुखाराम त 500 भागमा रमाएर यत्रो गर्नु।
होइन दाइ, एउटा समय कट्यो, 10 वर्ष कटेछ भन्ने हुन्छ होइन?
होइन, अब पछिल्लो समय होइन, पख्नुहोस् त।
समय कटेर आफ्नो जिन्दगी कटेर काम विषय।
पछिल्लो समय अब सिरियलहरू 4 भाग, 10 भाग, 20 भाग, 50 भागमा बन्द हुने अवस्थामा हामी 5-6 भागसम्म पनि टिक्यौँ भन्ने कुरो हो।
हो, त्यही कुरा भन्दै थिएँ।
तर बाँकी कुरो भन्नुहोस् त।
सबभन्दा ठुलो कुरो चाहिँ अहिले खन्टेजीले भन्नुभएकै हो दाइ, स्पेसल्ली मेरो भनाइ चाहिँ
कसरी टिक्यो के टिक्यो भन्ने कुरो पनि त हुन्छ नि भाइ।
त्यो त सबै काम गर्ने मान्छेहरूलाई थाहा छ, स्पेसल्ली हजुरलाई थाहा होला होइन, कम्पनीलाई थाहा छ।
कम्पनीलाई थाहा छ, सबैलाई थाहा छ।
अब हामी आज
तथापि पनि 500 भाग पुगेको उपलक्ष्यमा समस्त दर्शक का साथसाथै हाम्रो भद्रगोल टिमलाई मेरो तर्फबाट, भद्रगोल टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम मुरी मुरी धन्यवादका साथै हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु।
आगामी दिनमा अहिले जसरी साथ दिनुभएको छ त्यसरी नै दिनु होला भन्दै।
हो दाइ हो, तपाईँहरूलाई त राम्रोसँग थाहा होला, हामी जब आज एक दिन आएर क्वेसन सोध्नेहरूलाई के थाहा हुन्छ।
गौरवमय 500 भाग पुगेको सो अवसरमा भद्रगोल सिरियलका डाइरेक्टर अर्थात् निर्देशक, लेखक र एक्टर सुप्रसिद्ध कलाकार आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ, ठेउके नामबाट परिचित हुनुहुन्छ। उहाँसँग थोरै समय लिएर थोरै कुराकानी सुन्नको लागि हजुरहरूलाई आग्रह गर्दै, हजुर डाइरेक्टर साहब नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार हजुर सबैजनालाई नमस्कार।
सुटिङ स्पोर्टको ड्रेसमै हुनुहुन्छ। आज जुन 500 भाग पुगेको छ यो अवसरमा हाम्रो भद्रगोल परिवार अनि विशेष गरी सम्पूर्ण दर्शकहरू, मिडिया अफिसियल्ली च्यानलबाट हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
यस्तो छ, अब हामी पछिल्लो समय जोडिएका हौँ होइन। अब सुरुदेखि जो दाईहरूले सुरु गर्नुभयो उहाँहरूले सुरु नगरे भए त हामी यो ठाउँसम्म आउने एउटा ऊ नै बाटो नै थिएन। पहिलो कुरो उहाँहरूलाई पनि धन्यवाद र सोम धिताल सर होइन, वरिष्ठ सर पनि अब त्यसमै जोडिनु भयो। उहाँहरू सम्पूर्णको मेहनत, सुरुवातको मेहनत नभएको भए हामी पछिल्लो समयमा जोडिएर त्यही फ्लोलाई अलिकति केही गरौँ भनेर जोडिएका मान्छेले त पहिले सुरुवात नभए भए त गर्न नै सकिने थिएन। त्यसको लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
सुख दुःख गाह्रो साह्रो भन्ने कुरा त यस्तै नै हो, काममा भइ नै हाल्छ, केही सुख केही दुःख भन्ने कुरा हरेक काममा हुन्छ। यहाँ पनि काहीँ कतै रमाइलो छ, काहीँ कतै काम गर्दाखेरि अप्ठ्यारा पनि छन्, त्यो सामान्य कुरा भयो। काम गर्न सजिलो छ, राम्रो छ। धेरै कुरा त भनिसक्नुभयो साथीहरूले, अगाडि पनि भनिसक्नु भएको छ, उहाँले पनि भनिसक्नुभयो होइन।
उहाँको चाहिँ लेखकीय शैली, कथा विषयवस्तु अनि कलाकारहरूलाई परिचालन गर्न सक्ने क्षमतामा केही कमजोरी देख्नुहुन्छ त?
कमजोरी भन्दा पनि यस्तो हुन्छ, काम गर्दै जाँदाखेरि अब कमजोरी नै नभइकन अब्बलै अब्बल भन्ने कुरा त नहोला, तर पनि सबल भइराखेको छ,
सबै मिलेर गर्नुपर्छ भन्ने हो। त्यसमा चाहिँ अब
सबल भइराखेको छ। प्लस के हुँदो रहेछ भने यस्तो कुराहरूमा चाहिँ टिम सँगसँगै दर्शक पनि हुनुहुन्छ, अनि दर्शकहरूले तल कमेन्ट सेक्सनमा गएर चाहिँ अब यसरी अगाडि जाँदा चाहिँ राम्रो हुन्छ है, यो क्यारेक्टरलाई यसरी अगाडि बढाउँ, कथावस्तुलाई यसरी अगाडि बढाउँ भन्नुभयो भने उहाँहरूको सल्लाहलाई पनि हामीले मान्दै सिरियललाई अगाडि बढाउँछौँ।
मान्दै केही सच्याउन सकिन्छ अथवा।
अनि यसो भन्नु।